नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
म बाँच्न चाहन्छु। तपाईँहरू सम्पूर्णले मलाई सहयोग गर्नुभयो भने मैले नयाँ जीवन पाउने थिएँ जस्तो लाग्छ। म पनि केही गर्ने थिएँ। यसरी म पीडित भएर म बाँच्नुभन्दा म केही गर्ने थिएँ। सकिँदैन। अहिलेसम्म चाहिँ धेरैजना देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यसैले म अहिले डायलिसिस गरिरहेको छु। त्यही सहयोगले म अहिलेसम्म बाँचिरहेको छु। यहाँदेखि उता पनि तपाईँहरूकै हातमा सुम्पिन्छु तपाईँको।
नमस्कार, म कलाकार श्रेया कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन। आहा नेपाल टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला है। धन्यवाद।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोडमा हामी एकजना मृगौला पीडितसँग कुरा गर्दैछौँ। दर्शक महानुभावहरू, तपाईँहरूले मेघा घिमिरे, कृष्ण ओली र रबिना बादीलाई निकै सहयोग गर्नुभएको छ, निकै गुण लगाउनु भएको छ। आज हामी तिनै अबला नारी, तिनै मृगौला पीडित टिल कुमारी मगरसँग कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ दुइटै किडनीले काम नगरेको एकदमै दुखी अबला नारी टिल कुमारी मगरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो कि यहाँको दुइटै मृगौलाले काम गरेको छैन, दुइटै किडनीले काम नगरिरहँदाखेरि हप्तामा दुई पटक यहाँले डायलासिस गर्दै हुनुहुन्छ। एकदमै कष्टकर जिन्दगी छ, आर्थिक अवस्था पनि एकदमै कमजोर छ यहाँको। घरमा को को हुनुहुन्छ यहाँको?
घरमा छोराछोरी अनि बुहारी, नानी छ एउटा, अनि सासू ससुरा बुढाबुढी छ। सासू ससुरा
यो ठुलो परिवारमा यहाँ हुनुहुन्छ, यो समस्या कहिलेदेखि आयो यहाँलाई चाहिँ? दुइटै किडनीले काम गर्न छोड्या कति भयो अहिले?
लगभग 2 वर्ष भयो।
2 वर्षको अवधिमा यहाँले चाहिँ डायलासिस गर्ने क्रम जारी छ। महिनामा कतिपटक गर्नुपर्छ यहाँले डायलासिस?
डायलिसिस गरेको चाहिँ 1.5 वर्ष भयो। रोग लागेको चाहिँ लगभग 2 वर्ष भयो।
2 वर्ष भयो भनेपछि अब आर्थिक अवस्था एकदमै कमजोर छ भन्नुभयो यहाँले, श्रीमान हुनुहुन्न भन्नु पनि भयो यहाँले, होइन? छोराछोरीलाई पढाउनु पर्छ, घर खर्च चलाउने मान्छे पनि कोही पनि हुनुहुन्न घरमा। यहाँको उमेर कति भयो अहिले?
40 पुग्यो।
40 वर्षको हुनुभयो।
हजुर,
40 वर्षको हुँदाखेरि घरमा छोरा एउटा एउटा छोरी छ भन्नुभएको छ, अनि सबै कुराहरूको अवस्था जस्तै सबै कुराहरू हेर्दाखेरि कमजोर अवस्था पनि छ। डायलासिस गर्नुको लागि पैसा जुटाउनु पनि निकै गाह्रो भएको छ यहाँलाई।
गाह्रो छ नि, गाह्रो छ,
गाह्रो छ, घर जग्गा बेचेर पनि जुटाउन सकिँदैन।
सकिँदैन। अहिलेसम्म चाहिँ धेरैजना देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यसैले म अहिले डायलिसिस गरिरहेको छु। अब आउँदो दिनमा त्यो के हुने हो थाहै छैन। त्यो
दर्शक महानुभावहरू, यहाँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ? हुन त यतिखेर तपाईँहरू काममा हुनुहुन्छ होला, या केही काम गर्दै गरेको अवस्थामा, या कुनै अरू अवस्थामा पनि हुनुहुन्छ होला। तपाईँहरूको मन विशाल छ। यहाँहरूले मेघा घिमिरेलाई, कृष्ण ओलीलाई र रबिना बादीलाई धेरै सहयोग गर्नु पनि भएको छ। यो कुराहरूको उदाहरण पनि हो। हामी यसको चाहिँ एउटा जानकार छौँ। यहाँहरूले गरेको सहयोगको हामी सधैँ नै सराहना गर्छौँ, सधैँ नै दिल खोलेर प्रशंसा गर्छौँ। यहाँहरू हुनुहुन्छ र नेपालमा दिनदुखीहरू, अबला नारीहरूको एकदमै नयाँ बाँच्ने आधार, नयाँ जिउने आधार बनेको छ। उहाँहरूलाई बाँच्ने एउटा आँट बटुल्नु भएको छ र नयाँ जिन्दगी यहाँहरूले गरेर दिनुभएको छ। हामीसँग टिल कुमारी मगरजी हुनुहुन्छ। उहाँले विगतका दिनमा पनि अन्य मिडियामा दिनुभएको रहेछ इन्टरभ्यू, तर कसैबाट सहयोग आएन। सहयोग नभएर आज उहाँ एकदमै एकदमै रुग्ण अवस्थामा चाहिँ जिन्दगीलाई प्रत्येक दिन पल पल, क्षण क्षण, सेकेन्ड सेकेन्ड जिन्दगीलाई काउन्ट गर्नुहुन्छ। पैसाको नाममा कौडी छैन, तैपनि हप्तामा दुई पटक डायलासिस गर्दाखेरि चान्चुन 4000 खर्च हुन्छ क्यारे, महिनामा चाहिँ 8 पटक हुन्छ। 8 पटक डायलासिस गर्दाखेरि 16,000 खर्च हुन्छ, तैपनि जिउने आशमा हुनुहुन्छ। यहाँहरूको साथ सपोर्ट, यहाँहरूले चाहिँ आफ्नो दैनिकीमा चाहिँ खाजा खाने खर्च, जुन खर्च खाजा खाँदाखेरि खर्च लाग्ने गर्छ, खाजा खर्चको रूपमा जुन पैसा यहाँले बचाउनुहुन्छ त्यही पैसालाई यदि टिल कुमारी पुन्जीलाई यदि सहयोग गर्नुभयो भने त्यो नै उहाँको लागि नयाँ जिन्दगी पाएसरह हुन्छ। सहयोग गर्नुहोला, देश विदेशबाट यहाँहरूले सहयोग गर्नुभयो भने उहाँले एउटा अर्को जिन्दगी पाउनुहुन्छ। डाक्टरले के भन्नुहुन्छ यहाँलाई?
अब किडनी फेर्ने भन्नुहुन्छ कि
डाक्टरले त पोहोरै किडनी फेर्नु भनेको थियो नि,
दुईटा मध्ये एउटा किडनी चाहिँ फेर्नु पर्यो भन्ने कुरा गर्नुभयो डाक्टरले।
एउटा हाल्नु, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ कि डायलिसिस नै। अब डायलिसिस अन्तिम उपाय त्यही कि डायलिसिस कि ट्रान्सप्लान्ट भनेको।
जस्तो नेपालमा त डायलासिस प्रक्रिया एकदम फ्री छ क्यारे होइन, खर्च अन्यमा आउँछ होला यहाँलाई। डायलासिस प्रक्रिया चाहिँ नेपालमा निःशुल्क गरेको छ सरकारले चाहिँ। डायलासिस प्रक्रिया निःशुल्क गरिरहँदाखेरि पनि हप्तामा दुईचोटि डायलासिस गर्दाखेरि करिब पनि 8000 खर्च, 4000 खर्च हुन्छ यहाँको।
त्यो मेसिनको मात्रै फ्री भन्छ तर फ्री हुँदैन के। त्यो ब्लड चेक गर्नु, प्री पोस्ट गर्नु 2200 लाग्छ, अनि स्क्रिन भन्छ त्यो 1500 लाग्छ, अनि डायलिसिस पछि ब्लड बढाउने सुई हाल्नुपर्छ, त्यसलाई महँगो पर्छ कि ब्लड हाल्नुपर्छ, त्यो गरेन भने हुँदैन, हाम्रो बाँच्ने उपाय नै हुँदैन कि। अनि महँगो महँगो औषधि पनि खानुपर्छ।
महँगो महँगो औषधि खानुपर्ने अनि त्यसमा पनि डायलासिस गर्नुपर्ने, हप्तामा 2 पटक डायलासिस गर्नुपर्छ, महिनामा 4 हप्ता हुन्छ, 4 हप्तामा 8 पटक गर्नुपर्छ, त्यो त्यत्तिकै खर्चिलो पनि छ। दर्शक महानुभावहरू, हामी मानवीय ढङ्गले अगाडि बढिरहेका छौँ। यहाँहरूको मानवताको धर्म त्यहाँ देखिन्छ जब यहाँले मेघा घिमिरेजीलाई सहयोग गर्नुभयो, त्यसै गरी कृष्ण ओलीजीको लागि पनि यहाँले नयाँ जीवनदान दिनुभएको छ, त्यसै गरी रबिना बादीलाई पनि सहयोग गर्नुभयो। आज हामीसँग टिल कुमारीजी हुनुहुन्छ, उहाँलाई पनि दुईवटा किडनीमध्ये एउटा किडनी हाल्न सक्नेसम्म यहाँहरूले सहयोग जुटाउनु भयो भने उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ। यहाँको ऋण, यहाँको जुन गुण, यहाँको धर्म कहिले पनि उहाँले बिर्सनु हुने छैन। तपाईँहरू भनेकै हाम्रो लागि भगवान् हो। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र यहाँहरू हुनुहुन्छ। तपाईँहरूले माया गरेर नै हामी यहाँ सम्पुगेको हो। र टिल कुमारीजीको जिन्दगीमा नयाँ आयाम थपियोस्, उहाँले चाँडै नै मृगौला एउटा हालेर सामान्य जिन्दगी जिएको हामी हेर्न चाहन्छौँ। यो सम्पूर्ण कुराको श्रेय, सम्पूर्ण कुराहरू तपाईँहरूमा निहित रहन्छ। जस्तो एउटा किडनी ट्रान्सप्लान्ट गर्दाखेरि कति खर्च हुन्छ, डाक्टरले के भन्नुभएको छ यो बारेमा?
त्यो चाहिँ आफ्नै मान्छेले दियो भने चाहिँ 6-7 लाखमा हो, 6-7 लाखभन्दा पनि 9, 10-12 लाख लाग्छ भनेको छ।
10-12 लाखमा चाहिँ एउटा नयाँ किडनी हाल्न सकियो। दिने मान्छे फेला पार्नुभयो यहाँले?
फेला त परेछ, अब उसलाई पनि पैसा दिनुपर्ने।
एउटा किडनी दिने मान्छे यहाँले फेला पार्नु भएको छ, तर पैसाको चाहिँ जुहो गर्न सक्नु भएको छैन।
किडनी दिने मान्छे त भेटाएको छ होइन, पैसा नभएर नै रोकिरहेछ।
दर्शक महानुभावहरू, हामी एकदमै एकदमै कष्टकर, एकदमै एकदमै दुःख कष्टकर अवस्थामा छौँ। यतिखेर मैले उहाँको अनुहार निहालिरहँदाखेरि टिल कुमारीजी दुईटा, एउटा छोरा एउटा छोरीलाई हुर्काउनको लागि, घर खर्च टार्नको लागि यो काठमाडौँको कोलाहलमा बालाजु स्थित सानो कोठामा बस्नु भएको छ। चिसो कोठा, त्यसमा पनि अँध्यारो कोठा। दिनको महिनाको 8 पटक, दिन हप्तामा 2 पटक डायलाइसिस गरिरहँदाखेरि त्यो खर्च जुटाउने उहाँको घरमा कोही पनि हुनुहुन्न। श्रीमानको कति भयो श्रीमान बित्नु भएको अहिले?
9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर
हजुरको उमेर 40 वर्ष भयो अहिले।
हजुर।
श्रीमान बित्नुभएको लगभग 9 वर्ष भइसक्यो, त्यही पनि दुईटा छोराछोरीलाई जसो तसो गरेर हुर्काउनु भयो र अहिले 2 वर्ष यता उहाँको दुइटै किडनीले काम नगर्दाखेरि डायलाइसिस गर्नु भएको छ। यो दुःखद अवस्थामा हामी यतिखेर उहाँसँग कुराकानी गरिरहेका छौँ। देश विदेशबाट तमाम तमाम तपाईँहरू हितैषी, तपाईँ दर्शक महानुभावहरूले उहाँलाई आफ्नो खाजा खर्चको लागि छुटाएको रकम सहयोग गर्नुभयो भने पक्कै पनि उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ, हामी आशा पनि गर्छौँ। उहाँले छिट्टै नै एउटा मृगौला हालेर सामान्य जिन्दगी जिएको हामी हेर्न चाहन्छौँ। यो सम्पूर्ण श्रेय, सम्पूर्ण सहयोगको लागि यहाँहरूलाई मैले बेला बेला यो अहिले पनि आज पनि यहाँलाई म अपिल गर्छु, सहयोगको लागि अपिल गर्छु। यहाँहरूको सहयोग सदैव सदैव हामीलाई खड्किरहन्छ, सदैव यहाँको सहयोगको खाँचो छ। टिल कुमारीजीलाई यतिखेर आर्थिक अवस्थाले गाँजेको छ, आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले दुईटा किडनीमा एउटा मात्र किडनी हाल्यो भने पनि उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ। अनि छोराको उमेर पनि भइसक्यो, छोराले त्यस्तो कमाइ धमाइ गर्नुहुन्न केही पनि?
छैन छैन, घरमै छ त्यतिकै।
घरमा हुनुहुन्छ। छोरी पनि घरमा हुनुहुन्छ के अरे?
छोरी पनि घरमै छ।
छोरीको उमेर कति र छोराको उमेर कति?
छोरी 12 वर्ष लाग्यो, छोरा 22 वर्ष।
22 वर्षको हुनुभयो। अब नेपालमा चाहिँ बेरोजगारीको समस्या, चाहे त्यो युवतीले होस् चाहे त्यो युवावर्गले होस्, जो कोहीले पनि सजिलै रोजगार पाउन सक्दैन र विदेशी क्रम जारी छ। तर यतिखेर टिल कुमारीजीको अवस्थालाई निहाल्ने हो भने निकै कष्टकर छ। हप्तामा दुईचोटि डायलिसिस गरिरहँदाखेरि अहिले तपाईँलाई कसले सहयोग गरिरहेछ? त्यो पैसा खर्च त्यो सम्पूर्ण तपाईँले कसरी निकाल्नुहुन्छ? आर्थिक पक्ष कसरी जुटाउनु भएको छ क्यारे? दुई हप्तामा दुई पटक डायलिसिस गर्नुको लागि कसरी जुटाउनु भएको छ? यसले रुम भाडा तिर्नुपर्छ। रुम भाडा कति यहाँको चाहिँ?
रुम भाडा 3000।
3000 रुम भाडा चाहिँ। अझ खानु पनि पर्छ होइन? तपाईँको चाहिँ दैनिक रूपमा अनाजको लागि, तपाईँको रासन पानीको लागि पनि चाहिन्छ पैसा।
अहिले खाना चाहिँ भाइले रुम भाडा र खाने चाहिँ भाइले तिरिराखिदिएछ। अब सर्नुपर्ने अर्को कोठामा, अनि
किन सर्नु पर्यो खासमा चाहिँ?
अब त्यस्तै हो।
अवस्था गम्भीर छ।
हजुर।
भाइले तपाईँको रुम भाडा र खानेकुरा बेहोर्नु भएको छ, डायलाइसिसको लागि पैसा कहाँबाट आउँछ अहिले तपाईँको?
अनि अरू डायलिसिसको लागि त सहयोगहरू कहिले 15,000, कहिले 10,000, कहिले 20,000 गर्दै साथीभाइहरूले, साथीभाइभन्दा पनि भाइ देश विदेशबाट दिएर चाहिँ त्यही अहिलेसम्म चलाइरहेको छ।
दर्शक महानुभावहरू, अनुहार रक्तामै छ, आँखा आँसुले टिल्ल छ। त्यो अवस्था निहालिरहँदाखेरि मन थाम्न सकिँदैन जो कोहीको पनि। यो गम्भीर अवस्थामा, यो विषम परिस्थितिमा तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, जहाँबाट चियाउँदै हुनुहुन्छ, आफूले सक्ने जति सहयोग गर्नुहोला। एक थुकी सुकी सय थुकी नदी भन्छ। तपाईँहरूको सानो सहयोगले टिल कुमारीजीले नयाँ जिन्दगी पाउनुहुनेछ। उहाँको दुइटै मृगौलाले काम गरेको छैन, त्यसमध्ये एउटा किडनी उहाँले ट्रान्सप्लान्ट गरेको लगभग 12 लाख जति पर्न जान्छ। यो धेरै ठुलो रकम त होइन। यो रकम हामीले अब कृष्ण ओलीको लागि 2 करोडको जोखो गऱ्यौँ भने 12 लाख हामी कसो नसकौँला त? हुन त यहाँले रगत पसिना चुहाउनु भएको छ। सहयोग गर्न यदि यहाँहरू असमर्थ हुनुहुन्छ भने पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। यति सहयोग गर्नुभयो भने टिल कुमारीजीले एउटा नयाँ जिन्दगीको लागि, नयाँ जिन्दगीको सुरुवात या त नयाँ जीवन पाउनुहुन्छ। उहाँको लागि जिन्दगीमा एउटा नयाँ जिन्दगी पाए जतिको खुसी उहाँले प्राप्त गर्नुहुनेछ। एउटा मात्र किडनी हाल्नुभयो भने उहाँले नयाँ जिन्दगी प्राप्त गर्नुहुनेछ। त्यति सहयोग गऱ्यौँ भने हाम्रो लागि ठुलो मानव धर्म हुनेछ। टिल कुमारीजी, छोराको अवस्था त्यस्तै छ, छोरीले कमाउने बेला भएको छैन, भाइले चाहिँ रुम भाडा र अन्य खर्च बेहोर्नु भएको छ। अब विदेशबाट यहाँलाई सहयोग गर्नेहरूले यदि सहयोग गर्न चाहनुभयो भने यहाँलाई कसरी, अब यहाँको खाता नम्बर छ भने पनि हामी टिल कुमारीजीको खाता नम्बर छ भने पनि हामी ब्याङ्कको खाता नम्बर हामी हाम्रो भिडियोको तल डिस्क्रिप्सनमा दिनेछौँ। यहाँहरूले चाहिँ सक्दो सहयोग गर्नुहोला। जति सक्दो सहयोग गर्नुभयो यहाँहरूले सहयोग गरेको त्यो रकम दायाँ बायाँ हिनामिना हुने छैन। हामी त्यो रिजोल्युसन यहाँहरूमा पेस गर्छौँ। यहाँहरूको सानो सहयोगले टिल कुमारीजीले नयाँ जिन्दगी प्राप्त गर्नुहुनेछ, यसमा हामी आशातीत पनि छौँ। टिल कुमारीजी, अब डायलाइसिस गर्ने क्रम त्यतिकै भइरहेको छ, पैसाको जोखो पनि त्यतिकै हुँदै गइरहेको छ। घरमा पनि जस्तै यहाँले खेतीबारी बेच्नुभयो भने पनि त्यति पैसा जम्मा हुन सक्दैन।
हुँदैन, हुँदैन। घरमा त पाखेबारीहरू छ, 1-2 लाख पनि आउँदैन, बेचे पनि 1-2 लाख पनि आउँदैन।
कति पनि 1-2 लाख पनि पाखो र खेत बेचे पनि आउँदैन।
पहिला अलिअलि भएको खेतहरू पनि अब श्रीमानलाई उपचार गर्दा बेचियो।
श्रीमान पनि बिरामी हुनुहुन्थ्यो पहिला।
बिरामी भएर उता इन्डिया लगेर उतै बितेको,
जहाँ गहिरो त्यही पहिरो। श्रीमानको 9 वर्ष अगाडि मृत्यु भए पश्चात टिल कुमारीजीलाई मृगौलाको समस्याले गाँजेर ल्यायो र विगत 2 वर्षदेखि उहाँको यो समस्या त्यत्तिकै टटकारो छ र दुइटै किडनीले काम नगरेपछि डायलाइसिस प्रक्रिया क्रमबद्ध ढङ्गले अगाडि बढिरहेको छ। यो खर्च जुटाउन नसकेर उहाँ चाहिँ मृत्युसँग जुझ्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। काठमाडौँको यो कोलाहलमा आफ्नो दैनिकी चलाइरहनु भएको छ। पैसा छैन, कहिले एकदमै भोकभोकै बस्नुहुन्छ, कहिले एकदमै आत्तिनुहुन्छ, कहिलेकाहीँ आफूलाई पनि मर्न मन लाग्दो हो, तैपनि एक मुठी सासलाई एकदमै अड्याएर राख्नु भएको छ। आफ्नो छोराको या छोरीको भविष्य राम्रो बनाऊ, म केही गर्छु भन्ने आँट उहाँमा छ। जस्तै यहाँलाई एउटा किडनी चाँडै नै हाम्रो दर्शक महानुभावहरूले सहयोग गर्नुभयो भने हाल्नुहुनेछ। यहाँलाई किडनी दिने मान्छे पनि कता बस्नुहुन्छ? काठमाडौँ बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ।
काठमाडौँ बस्नुहुन्छ। म तपाईँलाई एउटा किडनी दिन्छु भन्नुभयो उहाँले। उहाँलाई पनि आर्थिक समस्या छ क्यारे, अब त्यही पैसाको लागि नै उहाँले एउटा किडनी दिन लाग्नु भएको क्यारे।
हजुर हजुर।
उहाँले किडनी दिनुभयो भने करिब पनि 12 लाख जति लाग्ने भयो।
12 लाखभन्दा पनि उसले 7 लाख मागेछ होइन,
अब त्यो दिने मान्छेले 7 लाख यहाँबाट माग्यो होइन, अब सबै खर्च गर्दाखेरि करिब पनि 12 लाख जति खर्च हुने भयो।
7 लाख, अनि उता 7 लाख त 14-15 लाख भन्दा त्यति भए चाहिँ हुन्छ होला।
12 लाख जति भयो भने हुन्छ, 14-15 लाख जति भयो हुन्छ।
14-15 लाख जति
अब एउटा किडनी हाल्यो भने त यहाँको दैनिकी सामान्य तरिकाले यहाँ जिउन सक्नुहुन्छ होइन, मजाले काम गर्न सक्नुहुन्छ, बाँच्न सक्नुहुन्छ।
सकिन्छ।
अहिले कस्तो गाह्रो भइरहेको छ यहाँलाई, जस्तै काम गर्न नहुने, गर्न सकिने?
अहिले त काम गर्न पनि सकिँदैन, खाना पनि रुच्दैन, खाना खाँदा पनि उल्टी आउँछ, वाक आउँछ, खाना पनि पच्दैन, कहिले गाह्रो हुन्छ, कहिले इमर्जेन्सीमा गएर भर्ना आउनुपर्छ, गाह्रो छ।
खाना पच्दैन।
बरु सासै गए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो लाग्छ नि।
हामीले 84 लाख जुनीपछि बल्ल मान्छेको जुनी पाउँछौँ, त्यो जुनी हामीले खेर फाल्नु हुँदैन। हामीलाई, तपाईँलाई, हामीलाई सहयोग गर्ने हितकारी दिलोज्यानले सहयोग गर्ने तमाम दर्शकहरू हुनुहुन्छ। उहाँहरू भनेको हाम्रो लागि भगवान सरह हो। उहाँहरूले गर्दा नै हामी यहाँसम्म छौँ। चाहे तपाईँ, चाहे म, या चाहे कृष्ण ओली, चाहे अन्य दिनदुखीहरू हुन्, बाँच्ने एउटा अदम्य साहस बटुल्नुपर्छ। तपाईँले बाँच्नुभयो भने तपाईँको छोराको छोरीको खुसी देख्न सक्नुहुन्छ। बाँच्नु भनेको जित्नु हो, जिन्दगीलाई एकदमै शाश्वत रूप दिनु हो। जिउनुको छुट्टै एउटा महत्त्व हुन्छ, बाँच्नुपर्छ। हामीले मर्ने त्यस्तो हरेस खानु हुँदैन। तपाईँलाई सहयोग गर्नुहुन्छ हाम्रो दर्शकहरूले। अन्त्यमा टिल कुमारी मगरजी के भन्न चाहनुहुन्छ?
म बाँच्न चाहन्छु, तपाईँहरू सम्पूर्णले मलाई सहयोग गर्नुभयो भने मैले नयाँ जीवन पाउने थिएँ जस्तो लाग्छ। म पनि केही गर्ने थिएँ, यसरी म पीडित भएर म बाँच्नुभन्दा म केही गर्ने थिएँ जस्तो लाग्छ। तपाईँहरूले माया गरेर मलाई सहयोग गर्नुहोस्। मलाई देश विदेशमा रहनुहुनेले सहयोग गर्नुभएको छ, त्यही सहयोगले म अहिलेसम्म बाँचिरहेको छु। यहाँदेखि उता पनि तपाईँहरूकै हातमा सुम्पिन्छु तपाईँको।
उहाँ हुनुहुन्थ्यो मृगौला पीडित टिल कुमारी मगरजी। उहाँको दुइटै मृगौलाले काम नगरेपछि उहाँको दैनिक जीवन निकै कष्टकर छ। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको एकदमै साथ रह्यो, माया रह्यो र आर्थिक सहयोग गर्नुभयो भने उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ। यति भन्दै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।